Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 15 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले दलहरूको आग्रहलाई अन्तत प्रधान न्यायाधीश खिलराज रेग्मीले विज्ञप्ति मार्फत स्वीकार गरे। प्रधान न्यायाधीशको निर्णयप्रति चार दलको स्वागत, नेपाल बार एसोसिएसनको आपत्ति, आज आकस्मिक बैठक बोलायो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। नेतृत्व लिने रेग्मीको घोषणा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, मुलुकको राजनीतिक एवं संवैधानिक निकासका लागि अन्तरिम चुनावी सरकारको नेतृत्व लिन प्रधान न्यायाधीश खिलराज रेग्मी तयार हुनुभएको छ। सर्वोच्च अदालतले औपचारिक रूपमै सोमबार विज्ञप्ति जारी गरेर प्रधान न्यायाधीश रेग्मी तयार रहेको जानकारी गराएको हो। चुनावी सरकारको नेतृत्व लिने विषयमा विभिन्न अड्कल हुँदै आए पनि मौन रहनुभएका प्रधान न्यायाधीश रेग्मीले लामो समय पश्चात आफ्नो धारणा सार्वजनिक गर्नुभएको हो। न्यायपालिकाको नेतृत्व गरिरहेको अवस्थामा चुनावी मन्त्री परिषदको अध्यक्षता गर्ने निजी चाहना वा आकांक्षा नरहेको जनाउँदै प्रधान न्यायाधीश रेग्मीले बृहत्तर राष्ट्रिय हितका लागि यसप्रति सकारात्मक रहेको उल्लेख गर्नुभएको छ। प्रधान न्यायाधीश रेग्मीको निर्देशनमा सर्वोच्च अदालतका सहायक प्रवक्ता हेमन्त रावलले जारी गर्नुभएको विज्ञप्तिमा संविधान सभाको निर्वाचनका लागि राजनैतिक दलहरू र प्रधान न्यायाधीश रेग्मीबीच छलफल भएको कुरा स्वीकार गरिएको छ। चार दलको स्वागत शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार बनाउने बारे बाटो खुला गर्ने आशयमा सर्वोच्च अदालतले जारी गरेको विज्ञप्तिलाई प्रमुख राजनीतिक दलहरूले स्वागत तथा समर्थन गर्दै अब प्रधान न्यायाधीश नेतृत्वको चुनावी सरकार गठन गर्न बाधा अड्काउ फुकाउ प्रक्रिया अघि बढाउने निर्णय गरेका छन्। प्रधान न्यायाधीशले कार्यकारी प्रमुख बन्ने या नबन्ने भन्ने बारे अन्यल बढिरहेका बेला करिब 2 साता लामो बहसलाई टुङ्ग्याउने गरी सर्वोच्च अदालतले सोमबार एक विज्ञप्ति जारी गरेको थियो। बारले डाक्यो आकस्मिक बैठक शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपाल बार एसोसिएसनले सर्वोच्चद्वारा जारी विज्ञप्तिका विषयमा छलफल गरी निर्णयमा पुग्न मंगलबार बिहान पूर्व पदाधिकारी सहितको आकस्मिक बैठक डाकेको छ। बार महासचिव सुनिल कुमार पोखरेलले सर्वोच्चको विज्ञप्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै पूर्व अध्यक्ष र महासचिवसँग सल्लाह गरी निर्णय लिन आकस्मिक बैठक डाकिएको बताए। सर्वोच्चको फुलकोर्टको निर्णयपछि मात्र जारी गरिनुपर्ने विज्ञप्ति प्रधान न्यायाधीशको निर्देशनमा भए बमोजिम भनेर आएको छ। पोखरेलले भने फेरि प्रधान न्यायाधीशको नेतृत्व हुने कि नहुने भनेर त्यही विषयमा 24 गते सुनवाई हुँदैछ भने त्यसअघि नै मुद्दालाई प्रभावित पार्ने गरी विज्ञप्ति आएको छ। पारसको होस नखुल्दा चिकित्सक निराश शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, पूर्व युवराज पारस शाहलाई हृदयघात भएको 6 दिन बित्ता पनि होसमा ल्याउन नसकेपछि बैंकक स्थित समितिभेज अस्पतालका चिकित्सक निराश बनेका छन्। उपचारमा संलग्न चिकित्सकहरूले औपचारिक रूपमा भने पारसको स्वास्थ्य स्थिर र गम्भीर भए पनि सुधार उन्मुख हुँदै गएको बताएका छन्। सामान्यतया हृदयघात भएको 3 दिनसम्म होस नखुलेपछि पहिलेकै अवस्थामा फर्कन चमत्कार हुनुपर्ने स्वास्थ्य विज्ञानको मान्यता छ। 6 दिनसम्म पनि होस खुल्न नसक्दा चिकित्सक नै निराश बनेको चिकित्सकसँग भेट गर्ने पारसका शुभेच्छुकले बताएका छन्। पारसलाई हेर्न भन्दै दैनिक 100 भन्दा बढी शुभेच्छुक अस्पताल पुग्ने गरेको पनि उनलाई राखिएको आईसीयू कक्षको सिसाबाट भित्र हेर्न समेत दिएको छैन। त्यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल छोरा पारस हेर्न बुधबार थाई एयरको नियमित उडानबाट बैंकक आउने भएका छन्। सिमरामा बस्दै आएका ज्ञानेन्द्र र कोमल आइतबार काठमाडौँ फर्किएका थिए। पारसकी पत्नी हिमानी भने यसअघि नै बैंकक आएकी छन्। हिमानीसँगै पारसका बहिनी ज्वाइँहरू पनि समितिभेज अस्पताल नजिक एक अपार्टमेन्टमा बसेका छन्। चुनावी सेटिङ मिलाउँदै प्रधानमन्त्री शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, कामचलाउ सरकारका प्रधानमन्त्री बाबुराम भट्टराईले अब हुने भनिएको संविधान सभा चुनावलाई दृष्टिगत गर्दै राज्यका प्रमुख निकायहरूमा आफू र एकीकृत माओवादी निकटस्थहरूलाई सरुवा पदस्थापन र नियुक्ति गरेका छन्। कामचलाउ सरकारले दैनिक प्रशासन चलाउने बाहेक केही पनि गर्न नपाउने संवैधानिक व्यवस्था विपरीत हरेक साता मन्त्री परिषद बैठक बोलाई उनले सरुवा बढुवा पदस्थापन र नियुक्ति गर्ने कार्य धमाधम गर्दै आएका छन्। एकीकृत माओवादीले प्रधानमन्त्री भट्टराई मार्फत सत्ता साझेदारी मधेसी मोर्चाको सहयोगमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, प्रमुख मन्त्रालय, जिल्लाका प्रजिय सहित राज्यका अधिकांश निकायमा आफ्नो स्वार्थ अनुरूप काम गर्नेहरू नियुक्त गरेको स्रोतले बताएको छ। एक वर्षमा फैसला, पत्रकारको हत्या गर्नेलाई जन्मकैद शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, पत्रकार यादव पौडेलको हत्यामा संलग्न अभियुक्तलाई अदालतले सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको छ। पौडेल हत्याको मुद्दामा सोमबार सुनवाई गर्दै जिल्ला अदालत झापाले जन्मकैदको फैसला सुनाएको हो। अदालतले पत्रकार पौडेल हत्याका मुख्य अभियुक्त युवराज गिरीलाई सर्वस्वसहित जन्मकैद गर्ने फैसला गरेको छ।
गिरीको पूर्व योजनामा पत्रकार पौडेलको हत्या भएको जनाउँदै न्यायाधीश गिरिराज गौतमको इजलासले फैसला गरेको पीडित पक्षका कानून व्यवसायी दिपेन्द्र भट्टराईले जानकारी दिए। प्रहरी अपरेसन ट्यापे मुन्द्रे विरुद्ध 711 पक्राउ शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, उपत्यकामा हुने धेरैजसो अपराधमा ट्यापे मुन्द्रेहरूको संलग्नता देखिएपछि प्रहरीले उनीहरू विरुद्धको अपरेसन सुरु गरेको छ। प्रोएक्टिभ पुलिसिङको रणनीति अनुसार महानगरीय प्रहरी परिसर काठमाडौँले सोमबार 711 जनालाई पक्राउ गरी सबै विवरण लिई चेतावनी दिई छाडेको छ। हाम्रो विश्लेषणमा काठमाडौँमा हुने यस्ता अपराधमा ट्यापे मुन्द्रे युवाहरूको संलग्नता देखिएपछि उनीहरूलाई पक्राउ गरी सचेत गराइएको हो। परिसर प्रमुख एसएसपी रणबहादुर चन्दले भने गुण्डागर्दीमा संलग्नहरूको रेकर्ड राख्ने पनि पक्राउ गर्नु परेको हो। शनिबार बेलुका सिगलमा ट्यापे युवाहरूले एक युवाको हत्या गरेपछि प्रहरीले यस्तो अपरेसन चलाएको हो। चोकमा चुरोट खाएर केटी जिस्क्याउने बस्ने, मदिरा खाएर हल्ला गर्ने, लागु औषध प्रयोग गर्नेलाई पक्राउ गरेका छौं, चन्दले भने। 70,000 नेपालीलाई आम माफी शीर्षकको समाचारमा नागरिक लेख्छ, वर्षौंदेखि साउदी अरबमा अवैध रूपमा बस्दै आएका करिब 70,000 नेपाली कामदार अब स्वदेश फर्कन पाउने भएका छन्। साउदी सरकारले त्यहाँका अवैध आप्रवासी कामदारहरूलाई बिना जरिवाना स्वदेश फर्कने आम माफी एमनेस्टी दिने घोषणा गरेपछि उनीहरूलाई घर फर्कने बाटो खुलेको हो। साउदीले 15 वर्षपछि आइतबार अवैध आप्रवासी कामदारलाई आम माफी दिने घोषणा गरेको हो। साउदीले अवैध रूपमा बस्दै आएका आप्रवासी कामदारलाई आम माफी दिने घोषणा गरेको छ। साउदी अरबका लागि नेपाली राजदूत उदयराज पाण्डेले टेलिफोनमा नागरिकसँग भने अवैध नेपाली कामदारलाई यसले ठूलो राहत मिलेको छ। साउदीका श्रम मन्त्री अडेल फकैले आइतबार श्रम बजारको विकृति हटाउन भन्दै अवैध आप्रवासी कामदारलाई आम माफी दिने घोषणा गरेका हुन्। अवैध आप्रवासी कामदारलाई कुनै पनि किसिमको दण्ड जरिवाना नदिई स्वदेश फर्कने सुनौलो अवसर दिएको उनले घोषणामा भनेका छन्। अब जलयुद्ध गर्छौं माओवादी सचिव गुरुङ शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेकपा माओवादीका सचिव देव गुरुङले आफ्नो पार्टीले अब जल विद्युत क्षेत्रमा भारतीय हस्तक्षेप र सरकारी रवैयाप्रति जलयुद्ध गर्ने बताउनु भएको छ। सोमबार बेसी शहरमा आयोजित एक कार्यक्रममा बोल्दै माओवादी नेता गुरुङले मेगा जलविद्युत आयोजनालाई सरकारले मोडल मार्फत सोझै सम्झौता गर्ने, सञ्चालन गर्ने र भारतमा निर्यात गर्ने तयारी गरेको भन्दै उक्त कार्य विरुद्ध जलयुद्ध मार्फत देशव्यापी रूपमा भण्डाफोर गर्ने बताउनुभयो। गुरुङले लमजुङ र मनाङको सीमावर्ती क्षेत्रमा भारतीय कम्पनी जीएमआर र हिमताल हाइड्रो पावर कम्पनीले निर्माण गर्न लागेको 600 मेगावाट क्षमताको माथिल्लो मर्स्याङदी आयोजना लगायत भारतीय लगानीका सबै आयोजनाको लाइसेन्स खारेज हुनुपर्ने बताउनुभयो। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.